तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, भारतको लापरवाहीले नेपालीको ज्यान जाँदा प्रधानमन्त्रीको मौनता कहिलेसम्म? फेसबुकमा राख्न केपी ओलीले मागे सर्वसाधारणसँग तस्बिर। काङ्ग्रेस घोषणापत्र कर्मकाण्ड के विश्वसनीयता प्रतिबद्धता। उम्मेदवारी खारेज भएका गठबन्धनका उम्मेद्वार राजु गुरुङ भई आक्रोशित, सर्वोच्च अदालत र निर्वाचन आयोग पार्टी कार्यालय जस्तो भयो। काठमाडौँ 3 छैन गठबन्धन, एमाले र काङ्ग्रेस बीच नै निकै ठुलो टक्कर, संविधानको जग उखेल्न नदिने प्रवक्ता डा प्रकाश शरणको प्रतिबद्धता। दार्चुलामा भारतको ज्यादती बढी चलेको भन्दै भीम रावल भई आक्रोशित, परराष्ट्र मन्त्रालय किन चुप लागेर बस्छ? भारतीय पक्षले विस्फोट गराउँदा एक बालकको ज्यान गएपछि सीमा क्षेत्रमा तनावग्रस्त। प्युठानबाट उम्मेद्वार बनेका सूर्य थापाले निर्वाचन आयोगले सोधे 24 घण्टे स्पष्टीकरण। एमालेमै फर्किए समाजवादीका कास्की जिल्ला सचिव, यी नेताहरूको भयो उम्मेदवारी खारेज। भक्तपुरमा गठबन्धनलाई झड्का, 300 युवा एमालेमा प्रवेश। दार्चुला घटना प्रकरणबारे अन्तत भारतले स्वीकार्यो गल्ती, दिने भयो क्षतिपूर्ति, कति दिँदैछ क्षतिपूर्ति? एमाले अध्यक्ष ओलीको आक्रोशले हल्लियो भारत। माओवादी अध्यक्ष प्रचण्डलाई ज्यानमाराको संज्ञा दिँदै मिश्रले भने, माडीमा दिउँसै बसमा बच्चा र वृद्ध जलाए, त्यस्तालाई कसले दिन्छ भोट? पार्टी र गठबन्धनका उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेद्वार दिने माओवादीका 5 नेता कारवाहीमा। र दार्चुला घटनापछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आक्रोशित भए लगतै एकाएक दार्चुला जाने तयारी, कहिले जाँदैछन् एमाले अध्यक्ष दार्चुला? यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले आसन्न निर्वाचनमा पार्टी र गठबन्धनका आधिकारिक उम्मेदवारी विरुद्ध बाघे उम्मेदवारी दिने नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। शनिबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक परिपत्र जारी गर्दै पार्टी र गठबन्धनका आधिकारिक उम्मेदवारी विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका 5 जना केन्द्रीय नेताहरूलाई पार्टीबाट निष्कासन गरेको जनाएका हुन्। कारवाहीमा पर्नेमा केन्द्रीय समिति सदस्य एवं प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र उम्मेद्वार रहेका धनकुटाका हेमराज भण्डारी, केन्द्रीय समिति सदस्य एवं प्रतिनिधि सभा सदस्यमा सप्तरी क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वार रहेका अशोक कुमार मण्डल, केन्द्रीय समिति सदस्य एवं मध्य प्रदेश सभा सदस्यमा पर्सा क्षेत्र नम्बर 4 कबाट स्वतन्त्र उम्मेद्वार रहेका वीरेन्द्र यादव, केन्द्रीय समिति सदस्य एवं लुम्बिनी प्रदेश सभा सदस्यमा रोल्पा क्षेत्र नम्बर 1 खबाट स्वतन्त्र उम्मेद्वार रहेका दिपेन्द्र बहादुर पुन मगर र केन्द्रीय लेखा परीक्षण आयोग सदस्य एवं प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार रहेका कालीकोटका काशी चन्द्र बराल रहेका छन्। त्यस्तै अध्यक्ष प्रचण्डले पार्टीका प्रदेश कमिटी सदस्यले गठबन्धनका उम्मेदवारी विरुद्ध उम्मेदवारी दिएमा सम्बन्धित प्रदेश कमिटीले केन्द्रीय कमिटीमा सिफारिस गर्न पनि निर्देशन दिएका छन्। साथै गठबन्धनका आधिकारिक उम्मेद्वारलाई जिताउन सम्पूर्ण शक्ति परिचालन गर्न उनको निर्देशन छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनले रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय जनमुक्ति पार्टीका केशवबहादुर थापालाई समर्थन गरेको छ। शनिबार रूपन्देहीमा आयोजित पत्रकार सम्मेलनमा यसबारेमा जानकारी गराइएको हो। यो क्षेत्रमा सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका राजु गुरुङले उम्मेदवारी दिएका थिए, तर चेक बाउन्स सम्बन्धी मुद्दाका कारण उनको उम्मेदवारी खारेज भएपछि यो क्षेत्रमा सत्ता गठबन्धनको उम्मेद्वार थिएन। पत्रकार सम्मेलनमा बोल्दै नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङले राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहेका राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय कार्यकारी अध्यक्ष केशवबहादुर थापालाई गठबन्धनले एकमतका साथ साझा उम्मेद्वार स्वीकार गरेको बताएका छन्। उनले साझा उम्मेद्वारलाई आगामी निर्वाचनमा जिताउन पनि मतदाताहरूसँग आग्रह गरेका छन्। उनले भने, प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन 2079 को सन्दर्भमा रूपन्देही जिल्लामा चुनावी तालमेलका लागि तय गरिएको गठबन्धन र राष्ट्रिय जनमुक्ति पार्टीबीच भएको सहमतिका बुँदाहरू सार्वजनिक गर्नका लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। उनले थपे राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहनुभएका राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय कार्यकारी अध्यक्ष केशवबहादुर थापालाई गठबन्धनले एकमतका साथ साझा उम्मेद्वार स्वीकार गरेको छ। नेता गुरुङले आफ्नो उम्मेदवारी जालझेलपूर्ण र षड्यन्त्रपूर्वक ढङ्गबाट खारेज गरेको आरोप लगाएका छन्। उनले आफ्नो उम्मेदवारी खारेज हुनु भनेको नेकपा एमालेको पराजित मानसिकताको प्रकाष्ठा भएको समेत दावी गरेका छन्। उनले आगामी निर्वाचनमा केशवबहादुर थापालाई जिताएर नेकपा एमालेको दादागिरी रोक्ने चेतावनी दिएका छन्। उनले सर्वोच्च अदालत र निर्वाचन आयोग एउटा पार्टीको कार्यालय जस्तो बनेको आरोप समेत लगाउन भ्याएका छन्। उनले आफू कालो सूचीमा नरहेको भन्दै कालो सूचीमा भए देखाउन चुनौती दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय सीमामा नेपाली बालकको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। शुक्रबार महाकाली नदीमा विस्फोट गराउँदा उछिटिएको ढुङ्गाबाट दार्चुला ब्यास गाउँपालिका 2 लुमदिङका 9 वर्षीय पवन महराको मृत्यु भएको थियो। दार्चुलामा सडक विस्तारका लागि भारतीय पक्षले विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर महराको ज्यान गएको हो। ओलीले सोही घटनाप्रति सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै दुःख व्यक्त गरेका छन्। उनले घटनाको तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन, दोषीमाथि कारवाही गर्न र पीडित परिवारलाई तत्कालै क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। तुइन काटेर गत वर्ष जयसिंह धामीलाई मारिएको घटना जस्तै प्रधानमन्त्री देउवाको मौनता कहिलेसम्म भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई ओलीको प्रशंसा। यसअघि 2078 साउनमा दार्चुलाको मालघाटमा भारतीय सुरक्षाकर्मीले तुइन काटिदिँदा जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भएका थिए। साथै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सङ्घारमा भक्तपुरमा सयौं युवाहरू एमालेमा प्रवेश गरेका छन्। जिल्लाको सूर्यविनायक र सेरुटारमा करिब करिब 300 युवाहरू एमालेमा प्रवेश गरेका हुन्। आज नेकपा एमाले जिल्ला कमिटी भक्तपुरले सूर्यविनायकमा आयोजना गरेको विरोध पार्टी प्रवेश कार्यक्रममा नेपाली काङ्ग्रेसका पूर्व महासमिति सदस्य, नेपाल लोकतान्त्रिक फोरम केन्द्रीय सदस्य, हाल काङ्ग्रेसका क्रियाशील सदस्य प्रकाश ढकाल, सुनिल तज, नेपाल लोकतान्त्रिक फोरम जिल्ला सचिव तथा 2070 सालको संविधान सभाका उम्मेद्वार कृष्ण त्वाती, स्वतन्त्र डा रूपेश गाइजु, बीपी काङ्ग्रेसका जिल्ला सभापति दीपक महत, माओवादी केन्द्रका पूर्व जिल्ला सदस्य वैकुण्ठ महत, प्रदीप महत, नेत्रबहादुर कार्की लगायतको नेतृत्वमा 147 जना युवाहरू विभिन्न पार्टी परित्याग गरी एमाले प्रवेश गरेका हुन्। केही समय अघि काङ्ग्रेस परित्याग गरी एमाले प्रवेश गरेका रामशरण देउजाको संयोजनमा एमाले प्रवेश गर्नेहरूमा गठबन्धनका दलका नेपाली काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा गोर्खा 2बाट उम्मेदवारी दिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दौडधुप गोर्खामा निकै बढेको छ। उनी अहिले गोर्खा 2का विभिन्न चुनावी कार्यक्रममा सहभागी हुन थालेका छन्। उनीसँग पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराई पनि साथमा छन्। 2074 सालको निर्वाचनमा सो क्षेत्रबाट अध्यक्ष भट्टराई निर्वाचित भएका थिए, तर जनयुद्धका सहकर्मी समेत रहेका दाहाल भट्टराई अहिले एकै कित्तामा उभिएका छन्। जनयुद्धकालमा प्रचण्डले गोर्खामै बसेर थुप्रै योजना बनाएको सार्वजनिक रूपमा बोल्दै आइरहेका छन्, तर गोर्खासँग प्रचण्डको नाता यतिमै सीमित भने छैन। 4.5 दशक यानि कि 46 वर्ष अघि नै गोर्खासँग प्रचण्डको सम्बन्ध जोडिएको थियो। प्रचण्डले 2033 सालदेखि 2036 सम्म गोर्खाको आरुघाटमा अध्यापन गरेका थिए। त्यस बेलादेखि प्रचण्ड र गोर्खाको सम्बन्ध जोडिएको हो। गोर्खा पुगेका प्रचण्डले 36 वर्ष अघिदेखि गोर्खासँग जोडिएको सम्बन्ध सम्झिँदै भने 46 वर्ष पहिलेको फ्ल्यासब्याक भयो। हिजोसँगै पढाएका दौतरी शिक्षक, किसान दाजुभाइ दिदीबहिनीहरूसँग प्रचण्डले खुसी साटे। प्रचण्ड मर्निङ वाक गर्दै 46 वर्ष अघि आफू बसेको घरमा पुगे, नुहाउने धारामा पुगे अनि खाना खाने घरसम्म पुगेर आफ्नो युवा वयदेखि नै गोर्खासँग जोडिएको सम्बन्ध सम्झिँदै खुसी पनि साटे। प्रचण्डको अगुवाईमा 46 वर्ष अघि नै किसानलाई आधुनिक खेती प्रणाली, कम्पोस्ट मलको निर्माणका काम समेत भएको बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता भीम रावलले सिमानामा भारतले ज्यादती गर्दा परराष्ट्र मन्त्रालय मौन रहेकोमा प्रश्न गर्दै असन्तुष्ट व्यक्त गरेका छन्। भारतले सडक निर्माणका क्रममा विस्फोट गर्दा खसेको ढुङ्गाबाट नेपाली भूमिमा बालक पवन महराको मृत्युको घटनामा परराष्ट्र मन्त्रालयले बोल्नुपर्ने नेता रावलको माग छ। भीम रावलले शनिबार सामाजिक सञ्जालबाट दार्चुला घटनाको विषयमा परराष्ट्र मन्त्रालयले आवश्यक भूमिका खेल्नुपर्ने भन्दै उक्त टिप्पणी गरेका हुन्। दार्चुलाका जयसिंह धामीलाई भारतीयले तुइन खुस्काई महाकालीमा बगाएको एक वर्ष बित्दा नबित्दै सडक निर्माणमा गरेको विस्फोटको ढुङ्गा लागि 9 वर्षीय पवन महराको दुखद निधन भएको छ। 14 वर्षीय सरिना महरा घाइते भएका छिन्। उनले सोधेका छन्, सिमानामा यस्तो ज्यादती हुँदा परराष्ट्र मन्त्रालय किन मौन, घाँटी कसले अठ्यायो? महाकाली नदी पारी भारतले तावाघाट लिपुलेक सडक चौडा गर्ने क्रममा शुक्रबार विस्फोट गराउँदा उछिटेको ढुङ्गा लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 दुब्लिङका 9 वर्षीय बालक महराको मृत्यु भएको थियो। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा भारतले बिना सूचना विस्फोट गराउँदा हिक्मत महराका छोरा पवनको शुक्रबार ज्यान गएको हो। उक्त घटनाको नेपालले विरोध गर्नुपर्ने एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि माग गरेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त विषयमा बोल्नुपर्ने माग गरेका छन्। भारतीय एसएसबीले महाकाली नदी तर्ने क्रममा तोइन काट्दा जयसिंह धामी गत वर्ष बगेर बेपत्ता भएका थिए। दार्चुलामा भएको घटनाको बारेमा परराष्ट्र मन्त्रालयले आधिकारिक रूपमा केही बोलेको छैन। उक्त घटनाको सामाजिक सञ्जाल लगायतमा विरोध भइरहेको छ र सरकारले यस घटनाका विषयमा बोल्नुपर्ने र विरोध जनाउनु पर्ने माग भने चलिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको क्रियाकलापप्रति असन्तुष्ट जनाउँदै माधव कुमार नेपालको पक्षमा लागेका नेकपा एकीकृत समाजवादी कास्कीका सचिव होमबहादुर नेपाली नेकपा एमालेमा फिर्ता भएका छन्। शनिबार एमाले कास्की निर्वाचन क्षेत्र नम्बर 2 ले आयोजना गरेको एमाले उत्पीडित जातीय मुक्ति समाज निर्वाचन परिचालन उप समितिको भेला मार्फत नेपाली एमाले नै फिर्ता भएका हुन्। उनलाई एमाले केन्द्रीय सदस्य तथा कास्की इन्चार्ज कृष्ण थापा, जिल्ला सचिव बैनबहादुर अधिकारी छेत्री लगायतले पार्टी प्रवेश गराउँदै एमालेमा स्वागत गरेका छन्। नेकपा एकीकृत समाजवादी गठन हुनु अघि एमाले कास्की जिल्ला कमिटी सदस्य तथा मुक्ति समाजको केन्द्रीय सदस्य रहेका नेपालीले विधिको खोजीमा आफू एकीकृत समाजवादीमा गएको भनी विधिको पालना नभएका कारण आफू पुनः एमालेमा फर्किएको बताएका छन्। विधिको कुरा गरे पनि एकीकृत समाजवादीमा विधि मान्ने चलन नरहेका कारण उक्त पार्टीको भविष्य आफूले नदेखेको र एमाले कुनै पनि अवस्थामा नसकिने भएकाले आफू एमालेमा फिर्ता भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार चुनाव नजिकैसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले थप सक्रियता बढाएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा लगातार गइरहेका ओली काठमाडौँ लगायत अन्य क्षेत्रको गतिविधिमा पनि सामेल हुँदै आएका छन्। फेरि पनि प्रधानमन्त्री बन्ने दौडमा रहेका ओलीले भर्चुअल गतिविधिमा पनि सक्रिय भएको बताएका छन्। केही दिन अगाडि 4 कार्तिकमा मात्रै आफ्नो फेसबुक पेजमा फोन नम्बर पठाउनेहरूसँग ओलीले कुरा गरेका थिए। कुरा गरेका मध्ये केहीसँग संवाद पनि सार्वजनिक भएको थियो। टेलिफोन संवादपछि ओली तस्बिर माग्दै फेसबुक पेजमा पोस्ट गर्नतिर लागेका छन्। थाहै नपाई कति धेरै साथीहरूसँग यस्ता सेल्फी खिचिएका होलान्। साथीहरूले मसँग खिचेका तस्बिरहरू फेसबुकको कमेन्ट बक्समा पठाउनु भयो भने म समय मिलाएर हेर्नेछु, केही तस्बिरसहित ओलीले शनिबार फेसबुकमा लेखेका छन्। 5 कार्तिक बिहान आफ्नै निवास बालकोटबाट देखिएको सूर्योदयको दृश्य राखेर ओलीले तस्बिर माग्न थालेका हुन्। ओलीले आफ्नो फेसबुकको म्यासेज बक्समा तस्बिर पठाउन आग्रह गर्दै आइरहेका छन्। फेसबुक पेज हेर्दा ओलीको रोजाइमा विभिन्न स्थानबाट देखिने सूर्योदयको दृश्य रहेको देखिन्छ। उनले सूर्योदय, केही धार्मिक तथा पर्यटकीय क्षेत्रको तस्बिर आफ्नो पेजमा पोस्ट गरेका छन्। तस्बिर पोस्ट गर्दा स्रोत समेत खुलाएका छन्।